I'm DIG Range, Sonam Tenzing Bhutia, and the spokesperson for Sikkim Police. र यो भिडियो मार्फत म यो सानो जानकारी सबैको लागि दिनु चाहन्छु कि हाम्रो सिक्किम पुलिसको तर्फबाट यो कोभिड-19 को खिलाफ जुन वार भइराखेको छ, त्यसको निम्ति हाम्रो सिक्किम पुलिसले के के गर्दैछ भनेर सानो जानकारी दिनुको निम्ति यो भन्नु चाहन्छु कि गत मार्च महिनादेखि नै यो हाम्रो जबदेखि प्रिपरेसन सुरु भयो र लकडाउन जबदेखि जारी भयो, हाम्रो सिक्किम पुलिस पुरै तैनात भएर फुल फर्ममा लागिराखेको छौँ चारै डिस्ट्रिक्टमा। र विशेष गरेर पुलिसको काम चाहिँ के हुँदैछ भन्दाखेरि हामीहरूले यो जुन सोसियल डिस्टेन्सिङ भन्ने कुरालाई इन्फोर्स गर्नुमा हामी लागिराखेको छौँ। साथसाथमा जति पनि चेकपोस्ट मल्ली र रम्फूमा छ, त्यसमा हाम्रो जति पनि सामान सामग्री आउँदैछ, त्यसमा चेकिङ गर्ने र त्यसलाई रेगुलेट गर्ने, त्यसमा कुनै खालको फाल्टो मान्छे आउनु नदिने, गाडीमा जति पनि पर्मिटमा मेन्सन छ त्यो मात्रै एन्ट्री आउनु दिने। साथसाथमा जति पनि यो गाडीहरूको पर्मिट छ, यो लकडाउनको टाइममा जुन चाहिँ एसेन्सियल सर्भिसेसको पर्मिट दिएको छ, त्योलाई चेकिङ गर्ने हाम्रो ड्युटीमा तैनात हाम्रो पुलिसकर्मीहरू लागिराखेको छौँ। र साथसाथमा हाम्रो बोर्डर एरियामा जस्तै रम्फूदेखि उता रोराथाङ, रोराथाङदेखि रिनोक, उकालो अप्पर लोवर खामदोङ, हात्तीछेरेसम्म चाहिँ हामीहरूले यो कन्सर्टिना वायर भन्ने एउटा तार, यो किसिमको तार छ, त्योलाई ले गरेको छु। साथसाथमा हाम्रो पुलिस तैनात 24 घन्टौँ, 24/7 हाम्रो पुलिसलाई डिप्लोय गरेर त्यहाँ एन्ट्री एक्जिट गर्नु नदिने हाम्रो पुलिस यो बोर्डर एरिया वाच गरिराखेको छु। साथसाथमा यो रम्फूदेखि यो यता माझीटारको तर्फ आउने जुन टिस्टा खोला सजिलो प्रकारले तोड्नु सक्ने एरिया छ, त्यहाँ पनि हाम्रो पुरै डिप्लोइमेन्ट छ, पुलिस छ। साथसाथमा फ्लड लाइट पनि लगाएको छौँ र कन्सर्टिना वायर ले गरेर हामीहरूले पुरै एन्ट्री एक्जिट नहोस् भनेर हाम्रो मान्छे लगाएको छौँ। साथसाथमा यता हाम्रो साउथ वेस्टमा पनि मल्लीदेखि जोरथाङसम्म कन्सर्टिना वायर ले गरेको छौँ र पुलिस कर्मी पुरै पेट्रोलिङ गर्छ 24 इन्टु 7। उता हाम्रो नयाँ बजारदेखि माथि रिब्दी भरेङसम्म उता वेस्ट, जो हाम्रो वेस्ट डिस्ट्रिक्टमा जुन उता बेङ्गलसँग बोर्डर छ, त्यता पनि पुरै यो कन्सर्टिना तार हामीहरूले लगाएको छौँ। साथसाथमा पुलिस पुरै पेट्रोलिङ छ, दिनरात पेट्रोलिङ छ। साथसाथमा खोला बगरमा उनीहरूको क्याम्प लगाएर हाम्रो 24 इन्टु 7 हाम्रो पेट्रोलिङ छ, ताकि यताबाट पनि हाम्रो मान्छे उता ननिस्कोस् र उताको पनि मान्छे यता हाम्रो नछिरोस्, ताकि यो इन्फेक्सन जुन छ, यताउता नहोस् भन्ने यो अब्जेक्टिभले यो हामीहरूले बोर्डर सिक्योर गरेको छौँ। र यो पनि भन्नु चाहन्छु कि यो खालको बोर्डर सिक्योर गर्ने, बोर्डर लक गर्ने चाहिँ यो बेङ्गल र सिक्किमको मात्रै कुरा होइन। कतिले नबुझेर योलाई मिसअन्डरस्ट्यान्ड गरेको छ। तर दिल्ली गुडगाउँ पनि पुरै यस्तै प्रकारले लकडाउन छ। दिल्ली युपी पनि यस्तै प्रकारले, नोइडातिर पनि यस्तो छिर्नु सकेको छैन। आजको दिनमा पुरै लकडाउन गरेर पुरा मोनिटरिङ गर्दैछ, एक दुसरा यताउता गाडी पनि छिर्नु पाएको छैन, अनलेस एकदम एसेन्सियल सर्भिस छ, त्यो चाहिँ अहिले छिर्दैछ। जस्तो हाम्रो मल्ली रङ्पोबाट पनि एकदमै कोही रेफरल भएको हस्पिटल केस, मेडिकल केसहरू छिर्दैछ र एसेन्सियल सर्भिसेस जस्तै हाम्रो रासन पानी, सागसब्जी चाहिँ ल्याउँदैछ र अरू त्यो बाहेक चाहिँ यो कुनै खालको मुभमेन्ट छैन। The movement of the vehicle is regulated by the permit that is issued from the district collector's office as per the directives of the Chief Secretary. And we are checking on ground the movement of these vehicles, whether they have the permit or not. If they do not have the permit, then the vehicles are being seized, their vehicles are also being challaned as per the Motor Vehicles Act.
And then unnecessary movement of people who are not authorized to move are also being legally prosecuted for violation of Section 144 CrPC, which has already been promulgated and which is what makes the legal lockdown. Because of that, we are ensuring that nobody moves around unnecessarily unless it is for some essential commodity that they need to buy or some medical problem that they need to buy medicine. And we are not allowing unnecessary movement on the street.